जाने माथि
जाउँ न बच्चा माथि गएर हेर्दा नि हुन्छ।
नानी त सक्दैनन् माथि जान त फेरि।
जाउँ त जाने।
जाम नानीले उचाले है ल, यो खाए पनि हुन्छ बिस्कुट। के बाटो जाने हो त हामी? यसै बाटो हो? खस्छेला है फेरि। त्यहाँदेखि हो? ए यहाँ रहेछ त न। क्यासे क्यासे यो, ओ my God, अरूभन्दा जुत्ता चिप्ले लागे त्यहाँबाट हो।
सजिलो छ यता।
जिन्दगीमा यार नट्टा फुस्किन्न नि हो, जहाँ जाँदा नट फुस्किएला र।
अब कहाँबाट चढ्ने हो?
ए यता रहेछ
म हेर्नु फेरि यता।
सिँढी, यता रहेछ।
मैले अड्केर सबै।
ओ सेट,
यो भन्छ नि है, फाटेको भरे।
भर्याङ पनि खस्ला भन्ने डर हुन्छ।
गयो भने फेरि चढ्ने।
ओ सेट, ओहो भ्यू त यस्तो पो देखिँदो रहेछ नगरकोट। शरीरै कस्तो गिलिङ गिलिङ गर्छ त।
ओइ नगर, मर्छ
ए यो नगरकोट कि अझै अरू ठाउँ छ?
नगरकोट भ्यू टावर चाहिँ हो।
भ्यू टावर यो हो। जहाँ
त्यही त, चढ्न कति गाह्रो रहेछ कि।
नगरकोट नगरकोट झर्नु पर्यो यार, अब केही छैन खासै नदेखिने रहेछ। कताबाट झर्ने हो? ओ सेट, ओ set, Nagarkot view tower पुरा खैलाएर जङ लगाइसकेको रहेछ यो पनि यार। अझ खुट्टा काम छ क्या हो, खुट्टा पनि अझ काम छ क्या हो अलिअलि त अझ।
अब जेन्ट्स।
खला के हो यार यो? ओहो, अब झर्ने चाहिँ कसरी झर्ने? त्यतै बाटो छ हो। अरूभन्दा फलाम पो भाँचेला भन्ने। नगरकोट नगरकोट नगरकोट। ओहो यो के हो? लाफिङ बुद्ध हो क्या यो? त्यो रहेछ के भन्छ, यति हो कि के अरे? ए कस्तो उसु गरेछ त।
पारी पनि रहेछ ठाउँ त, नगरकोट त पारी रहेछ त। होइन पारी पनि जाम्ला है, नगरकोट त त्यहाँ पारी लेखेको रहेछ बरु। पुरै बादलले छेकेछ यार त्यस्तो राम्रो हिमालहरूलाई। होइन आज दिनै बर्बाद भयो क्या, नत्र भने यहाँदेखि त यस्तो मजेदार भ्यू आउनेवाला रहेछ। ओहो टाइट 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 टाइट, खै नाचौँ न, उहाँ खुब नाचिरहेछन्।
एउटा सानो भिडियो बनाइदिनु।
अँ पुरै बादल लगाइदियो माथिबाट। फेरि माथि जाने हो यतातिर, के हो त्यो स्टेज पनि हुने रहेछ क्या। जाम जाने भए।
औ छोरो
यो 5364 मिटर माथि रहेछ के। र Nagarkot, Nagarkot Everest Namla resort your heartly welcome. के चाहिँ यतैबाट त हो त्यो कोटवाला जिप लाइन हो। डान्स त डेन्जर रहेछ यहाँ। ए ओहो पारी स्टेज हुने रहेछ क्या, नाच्ने हो र?
अर्को मान्छेलाई के
नाच्यो भने केही हुन्न, नत्र नाच्दिउँ क्या र। पुरा गोप्रो यस्तो के भिडियो क्यामेरा नाच्ने।
भिडियो अन गर छैन।
खै अन्टा गरेछु के अरे, मेमोरी फुल चाहिँ छैन भन्ने कुरा खतरै छ हो। डेन्जर डेन्जर ओहो डिजे डिजे
क्यामेरा देखेर मुखो भइसक्यो।
अँ डिजेवाला रहेछन्। रुख रुखमा चढेर डेन्जरै हो। 80 80 80 5364 एभरेस्ट। यो 5364 चाहिँ छ र यो अग्लो के यो
होला समुद्री सतहदेखि हो नि त,
कानै बुङबुङ पार्दै थियो अघि न, छ पनि होला।
समुद्री सतहदेखि हो।
नगरकोट फोटो खिच्ने त बिजी छ। नगरकोट पुरै बादल गरेर आज। नगरकोट। शिवलिङ्ग। जुत्ता चप्पल बाहिर गरे शिवलिङ्ग त। जाने हो के भने घुम्ने कि नघुम्ने छोडिदिउँ न खै त। एनएस बाइक त डेन्जरै हो, कुदाउन नि भएन क्या फेरि यार, त्यस्तै कुदाउन फेरि यार अनब्यालेन्स भइहाल्छ क्या न। को हो यार त्यस्तो?
अहिले म बोलेको
अँ अलि नराम्रो बनाएर रहेछ के, यसो मजाले जान मिल्ने बनाएको भए चाहिँ हुन्थ्यो।
रेल
रामेछापदेखि आएर रहेछ,
हजुर। फर्किने।
चल्दैन भन्छ कि अघि, त्यो भएर न
हेलो हेलो हेलो।
गर्दैन रहेछ के। डेन्जर डेन्जरै हो।
दिदीले छोडेर आयो,
अँ
के गर्नु जानुपर्छ?
अँ उता 2 बजीतिर फर्केर त्यो के भन्छ लग्न पर्ला भनेको के अरे, अब यहीँ अब गयो दिन। अब
हामी फर्किँदैछु फर्किँदैछु। नुवाकोटबाट।
माथि के छ, माथि के होला र न? ऊ सेट यो के को हो यार, माछा छ क्या यहाँ?
ओ हो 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 हो, माछा हो के हो यहाँ?
धन्यवाद चिन्ह प्रदान गर्न प्रमाणपत्र फेरि लेखन कार्य भइरहेको छ।
मछली। What is this? के छ यसको कहानी यार?
फाल्तु ठुलै रहेछ है।
रहेछ यहाँ।
प्रमाणपत्र वितरणपछि अब हामी
पौडी खेल्न दिन्न होला के र?
हजुर,
पौडी खेल्न दिन्न होला यहाँ।
दिन्छ होला अब।
मन्तव्यतिर जानेछौँ।
यहाँदेखि उल्टे जमिस्टिक हान्ने।
मन्तव्य लगभग हाम्रो मन्तव्य पनि सकिसकेको छ। यस कारणले त हाम्रो यस कार्यक्रमलाई समापन गरिदिनु हुनका निमित्त नेपाल राष्ट्रिय खड्की समाजका केन्द्रीय अध्यक्ष एवं आजको यस कार्यक्रमका सभा अध्यक्ष श्री नन्दकिशोर खड्कीलाई आजको यस कार्यक्रम समापन गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दै म यस कार्यक्रम सञ्चालक नेपाल राष्ट्रिय खड्की समाजका केन्द्रीय सदस्य एवं आजको यस कार्यक्रम सञ्चालक श्री
धेरै भए पनि ठ्याक्कै यहाँदेखि जाने रहेछ भन्ने कुरा ठ्याक्कै मिला रहेछ।
योभन्दा अगाडि मायाको चिन्ह प्रदान
जान्थ्यो, उनीहरूको खड्कीहरूको कति आउँछ भनेर सोच्दाखेरि हामी लक्ष्यभन्दा माथि नै आउँथ्यो होला भनेर आउँदाखेरि धेरै चाहिँ नि हामीले यो सिकाउनु नसक्ला भनेर मलाई साह्रै दुःख लाग्थ्यो।
पौडी खेल्न दिन्न यहाँ, पौडी खेल्न दिन्नन्। करेन्ट छ यहाँ, ब्याट्री छैन, चार्ज गरेको। करेन्ट लाग्छ यहाँ,
आज हाम्रो गुरुहरूले चाहिँ नि आफ्नो काम धाम सबै छोडेर यो चाहिँ नि हामी बित्दाखेरि पनि फलानु मान्छे बित्यो भनेर चाहिँ यो बाजा बजाउँदै गए बेला चाहिँ उनीहरूले खुसी भएर यो के भन्छ त्यसलाई,
के भएर रहेछ यहाँ त्यसरी? यो त च्यात्दै रहेछ नि त होइन यहाँ। ल बाघको फोटो ल, ल हामी दुईजनाको ल।
त्यो चामलको त्यो के भन्छ त्यो चाहिँ नि माथिबाट खरेको रहेछ भनेर त्यो
क्यामेरा हेर न,
ल खिच के खै
भनेर मैले एकदम गुरुले मलाई चाहिँ यो कुरा पनि गरेको थियो। यस
वा
अर्को नि खिच फेरि।
कारण चाहिँ हामीले चाहिँ यो बाजालाई आज 100 भन्दा बढी चाहिँ हामीले गर्न पाए।
ए हे ए माथितिर पो। म त ठाउँ त धेरै घुमे छैन के, म त जाने भनेको त्यो दरबारमा हो, दरबारमा छिर्ने हो, नत्र बाहिर त यसो घुमेकै छैन के।
म यहाँ फर्स्ट टाइम आएको।
यस्तो ठाउँतिर त म त घुमेकै छैन अझै। काठमाडौँ बस्ने भन्ने मात्रै हो, घुम्न त म त आज शनिबार कहाँबाट फुर्सद मिलाएर मात्रै हो, टाइमै नत्र भने त एकदम त्यो पो छ।
हामी नै
बिजी बिजी भएर जम्मा क्या भुइँ दुनियाँ मोबाइलमै डुबिरहेछ है।
हाम्रो एउटा त्यो हाम्रो गाउँपालिकाको ससुराली घरतिरको अहिले मैले के गरेँ भन्दाखेरि त्यो घुमो हुन्छ नि, घुमोको तेल पिरेको त्यो भिडियोबाट भाइरल भयो यार।
है
अहिले त लाख लोक पैसा।
यो बनाउँदै गर्दाखेरि कहाँ गएर भाइरल हुन्छ थाहै हुन्न के। अब हुन्न भनेर गरेन भने त के होला र न। बिस्तारै बिस्तारै बनाउँदै बनाउँदै जाँदाखेरि एउटा न एउटा कताबाट झुक्केर भइहाल्छ के।
क्यामेरा राम्रो हुनुपर्छ।
क्यामेरा मेन राम्रो हुनुपर्छ के।
अहिले त अरू धेरै
मेरो त 4K वाला त हो, 4K त राम्रै हो कि क्यामेरा त, यसले राम्रै चाहिँ क्वालिटी खिच्छ।
त्यो त राम्रो।
तर त्यही हो, अझै कन्टेन्ट चाहिँ ठिक राम्रो भेट्ने छैन के। बिस्तारै बल्ल भिडियो एडिटिङ सिक्दैछु। अब भिडियो एडिटिङ त्यो फेरि भिडियो खिचेर मात्रै नि भएन कि, एडिट राम्रो गर्न सक्नु पर्यो क्या। अनि एडिटले चाहिँ मेन भनेको त भिडियो एडिटिङले चाहिँ हो के भाइरल बनाउने भनेको त। अनि त्यो भएर चाहिँ कन्टेन्ट मात्रै राम्रो भएर नि भएन, एडिट राम्रो चाहियो। यहाँ त एकदम बसेर जान पर्छ यार। यो त चिप्लिन्छ नि यो ठाउँ त, यो चिप्लिने डर हुन्छ कि अरूभन्दा यो। यो स्पिडमा गएको नि होइन, यो बालुवा छ नि यो पुरा घुमिहाल्छ के, नाचिहाल्छ यो। योमा त बहुत डर हुन्छ कि, त्यही भएर यो स्पिड त कुदाउँदै कुदाउने होइन यसमा त। अब यो बालुवा छैन हन, माटो छैन भने त अब यो चिप्लिन्न के, तर अलिकति माटो भएको अलिकति बालुवा भएको ठाउँमा टेक्न पर्छ, स्वार्रै जान्छ बाइक।
रातो माटो मात्रै भयो भने त्यहाँ पनि लास्ट
अँ, त्योमा पनि चिप्लिन्छ फेरि, झन् गयो त्यो त।
कोरिया हुनुपर्छ रातो। टायरै सर्दैन।
म यस्तोमा अस्ति झन्डै चिप्लेको, झन्डै त्यो बाटो बनाएर के घर बनाएर रहेछन्, बालुवै बालुवा थियो त्यहाँ। अनि पछि सफा त सफा गरेको थियो, तर पातलो नजरमा के यतापट्टिको यो बालुवा छ नि, हो यस्तै बालुवा थियो के, स्वार्रै चिप्लेको, झन्डै छित्तो छ के, उता बालुवाको ढिस्को थियो त्यहाँ, स्वाटेर लगेको त बल्ल त्यहाँ गएर बाइक ढसिएर बल्ल रोकिएको, नत्र भने त चिप्लेर कहाँ पुगिन्थ्यो होला।
बाइकको लाइसेन्स निकालेपछि स्कुटीलाई पनि काम गर्छ।
अँ, बाइक त मेन हो नि त। बाइक।